Good morning everyone, नमस्कार, शुभ बिहानी। आज फागुन 13 गते विशेष दिन, आज धरान run Newa charity 10K run आज हुँदैछ। यो सबै तयारी यहाँ तपाईँहरूले देखिराख्नु भएको छ। यो 6:30 बज्यो र 7:30 बजे, ठिक 7:30 बजे स्टार्ट हुन्छ। अझै 1 घन्टा बाँकी छ। र यो धरानको भानुचोकको माहौल अहिले एकदमै खेलकुदमय भएको छ दर्शक महानुभावहरू। यता मेडिकल टिम हामीले देखिरहेका छौँ। यता केटाकेटी, युवा, वृद्ध सबै उमेरका धरान रनमा पार्टिसिपेट हुनको लागि आउनुभएको छ। र दर्शक महानुभावहरू, आज यो ब्रिगेड गोर्खाको टिमले पनि यहाँनिर 90 जनाको टोली आउनुभएको छ र उहाँहरूले पनि यहाँनिर ब्यान्ड को प्रस्तुति पनि गर्नुहुनेछ। र यो 11औं संस्करण हो नेवा च्यारिटीको। र योचोटि चाहिँ विगतमा यो पुतली लाइनबाट चाहिँ कुदिन्थ्यो भने योचोटि पनि पुतली लाइनबाटै कुदिन्छ, तर रुट यसपालि ठिक उल्टो भएको छ दर्शक महानुभावहरू। यहाँबाट चाहिँ कुदेर यो भानुचोक आएर देशी लाइन भएर अब त्यस पछाडि विजयपुरतर्फ जाने रुट यो पटक चेन्ज भएको छ। भाइ तपाईँ कहाँबाट? शङ्खसभाबाट। अरे बाफरे, रनिङ कन्टिन्यू गर्नुहुन्छ पहिले पनि? First time? ए यहाँ फर्स्ट टाइम हो कि योचोटि दोस्रोचोटि हो? ए ल, यसैको लागि आउनुभएको? ए ल, एकदम बेस्ट अफ लक। शङ्खसभाबाट आउनुभएको रहेछ र यसरी विभिन्न जिल्लाबाट आउनुहुन्छ दर्शक महानुभाव। सर तपाईँ कहाँबाट? दार्जिलिङबाट। ल, उहाँ दार्जिलिङबाट आउनुभएको छ। हेलो हेलो, ल एकदमै तपाईँले देख्नुभयो, शङ्खसभा पनि आउनुभएको छ, दार्जिलिङबाट पनि आउनुभएको छ। हेलो, ल हाम्रो साइक्लिस्ट हुनुहुन्छ उहाँ नारायण सर, कतिको उत्साहित हुनुहुन्छ?
3 महिनादेखि गरिरहेको छु।
ए हो, ल बेस्ट अफ लक है तपाईँलाई। ल एकदमै उहाँ 3 महिनादेखि तयारी।
हेलो भाइ, गुड मर्निङ।
गुड मर्निङ दाई। दाई कस्तो भइरहेछ तयारी यहाँ?
एकदम रमाइलो भएछ धरानको, अलवेज होइन, धरान रन चाहिँ एकदमै रमाइलो हुन्छ, पहिचान हो।
हजुर, धरानको पहिचानै भइसक्यो होइन एकदमै।
अहिलेसम्म यो 11औं धरान रन हो, धरानको पहिचानै हो।
हजुर, तपाईँ पनि कुद्ने हो दाई?
म नि कुद्ने हो, अब मेरो पछाडि एउटा एम्बुलेन्स पठाउने,
दाजु यो ऊ चाहिँ पुरा गर्नुहोस् ल ट्र्याक चाहिँ हो।
त्यो त गर्छु म डेफिनेटली।
ल बेस्ट अफ लक तपाईँलाई एकदमै।
ओके भाइ, thank you.
रमु सरको उहाँ दाई हुनुहुन्छ।
होइन, अब यो लगभग
र अध्यक्षज्यू नमस्कार।
नमस्कार नमस्कार।
वडा नम्बर 9 को वडा अध्यक्ष हाम्रो रूपेश दाजु हुनुहुन्छ। दाजु कतिको यो कस्तो भइरहेछ माहौल?
माहौल राम्रो छ।
हजुर
यो अब हाम्रो गौरवको
हजुर
एउटा धरानको लागि गौरवको कुरा हो।
हजुर
धरान रन अन्तर्राष्ट्रिय स्तरको एउटा गेम गरेको छ यो, यसलाई हामीले गौरवको रूपमा लिनु पनि पर्छ र यसको प्रत्येक साल सहभागिताहरू बढ्दै गएको देख्छौँ र अलिक व्यवस्थित पनि प्रत्येक सालभन्दा व्यवस्थित पनि भएको देख्छु म यहाँ।
हजुर हजुर हजुर
यसमा म धरानमा पहिल्यैदेखि आबद्ध पनि भएको र यसमा भोलिन्टियर काम गरेको पनि हो मैले।
हजुर
र यसलाई चाहिँ अब हामी धरानीले बाहिरबाट आएका पाहुनाहरूलाई अलिकति स्वागत पनि राम्रोसँग गर्नुपर्छ जस्तो लाग्छ र यसले धरानको व्यापार पनि बढाउँछ जस्तो लाग्छ मलाई।
हजुर हजुर एकदमै। यहाँ तपाईँको मैले अहिले भर्खर दुईजनासँग कुरा गरेँ, एकजना दार्जिलिङबाट आउनुभएको रहेछ, एकजना शङ्खसभाबाट होइन, यसैको लागि के?
होइन, दार्जिलिङबाट, खरसाङबाट मैले अहिले सुनेको छु, अझै बाहिर देशहरूबाट पनि, विदेशबाट पनि आउनुभएको छ भन्ने मैले फेसबुकमा हिजो फोटो पनि देखेको थिएँ।
हजुर, विदेशबाट पनि आउनु भएको छ। हो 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 हो, अफ्रिकन मुलुकबाट पनि आउनु भएको छ।
हजुर हजुर,
हो, त्यसले गर्दा यो त एकदम तपाईँले भन्नुभयो जस्तै यो खेलकुद पर्यटन हुन्छ नि, खेल पर्यटन होइन।
खेल पर्यटन
अब उहाँहरू आउँदाखेरि त यहीँ बस्नुहुन्छ, यहीँ खानुहुन्छ, यहीँ डुल्नुहुन्छ होइन, किनमेल पनि हुन्छ।
हो
एकदमै यसले त धरानको अर्थतन्त्रलाई नै सपोर्ट पनि गरिरहेको छ एकदमै।
गरेको छ।
हुन्छ दाजु, हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो वडा नम्बर 9 को वडा अध्यक्ष रूपेश आचार्य। र दर्शक महानुभावहरू, यहाँ तपाईँहरूले देखिराख्नु भएको छ एकदमै ठुलो सङ्ख्यामा उपस्थिति हुँदै गएको छ। म तपाईँहरूलाई अब मेन स्टार्टिङ पोइन्टतर्फ गएर देखाउनेछु कतिको उपस्थिति भइरहेको छ भनेर। मेडिकल टिम यहाँनिर छ दर्शक महानुभावहरू।
एकदमै यहाँ वार्मअप भइरहेको छ दर्शक महानुभावहरू, तपाईँहरूले देखिराख्नु भएको छ।
झिल्के भाँच्यो, बाहिर कम्मर भाँच्यो। हो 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 हा हा हा, हाम्रो धरान राम्रो धरान, हाम्रो धरान राम्रो धरान। हो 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 हा हा हो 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 हा। ल, सबैलाई धेरै धेरै शुभकामना। Good luck to you all. Thank you very much. धेरै धेरै धन्यवाद।
अरू रेस्ट अफ यदि कोही बाहिर हुनुहुन्छ भने प्लिज यो लाइनमा आएर बसिदिनु होला। र यो चोटि तपाईँहरूलाई थाहा छँदैछ, हामीले धरानमा चिप सिस्टम लागू गराएको छौँ। यो तपाईँहरूको रेसको लागि हामीले चिप जुन चाहिँ तपाईँहरूको रेस नम्बरमा राखिएको छ त्यो तपाईँहरूले पछाडि लाउने होइन, अगाडि लाउने है। अगाडि लाउने हो। अगाडि लाउँदा छाती माथि नलाउनु होला है, तपाईँहरूले अलिकति तल झारेर लाउनु होला।
सबैभन्दा ठुलो धन रन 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 धरान रन। यो गीत त यहाँहरू सबैलाई थाहा नै छ। स्वस्थ मन सुन्दर शरीर सबैभन्दा ठुलो धन भन्ने एउटा मुन्टारा।
र हाम्रो मेयर हर्क साम्पाङ पनि आइपुग्नु भएको छ उहाँ।
र हाम्रो यस 11औं नेवा च्यारिटी 11औं संस्करणसम्म आइपुगेका छौँ हामी। तपाईँहरूको साथ र सहयोगले गर्दा, यहाँहरूको उपस्थितिले गर्दा निकै नै भव्य हुँदै रेगुलर प्रतिस्पर्धीहरू हुनुहुन्छ, धावकहरू हुनुहुन्छ, रनरहरू अलिकति मालविका सुब्बाज्यूलाई म यहाँनिर बोलाउन चाहन्छु।
र दयाहाङ राई पनि आइपुग्नु भएको छ, दयाहाङ राई।
यहाँ तलतिर सरिसक्नु भइसकेपछि हाम्रो मिस नेपाल मालविका सुब्बा आउनुहुन्छ। अनि धरान उपमहानगरपालिका प्रमुख हर्कराज राई हर्क साम्पाङ हामीसँग हुनुहुन्छ। स्टेजमा हामीसँग हुनुहुन्छ धरान उपमहानगरपालिका नगर प्रमुख हर्क साम्पाङ। त्यस्तै गरी हामीसँग हुनुहुन्छ अभिनेता दयाहाङ राई। र त्यस्तै गरी युके the professionals rematch 2021 का विजेता सन्तोष शाह, उहाँलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। र आजको यस 11औं नेवा च्यारिटी धरान 10K रनमा आऊ भने यो माइक्रोफोन म मालविका सुब्बाज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
म एउटा फोटो खिचिहाल्छु ल सरसँग। नमस्ते धरान, गुड मर्निङ, शुभ बिहानी, स्वागत छ यहाँहरूलाई धरान 11th धरान रन 2023 मा। म हुँ सञ्चालिका मालविका सुब्बा। म ज्यादै नै खुसी छु आजको यस हेल्दी माहौलमा यहाँहरूको माझमा आएर बोल्न पाउँदा। Thank you so much for having me. All the best सबै रनर्सहरूलाई र पछाडि पछाडि हाम्रो सानो भाइ बहिनीहरू पनि आज रन गर्दै हुनुहुन्छ, यहाँहरूलाई पनि धेरै धेरै शुभकामना छ यो 10K रनको लागि। Let's make Dharan a very healthy city. Thank you so much यहाँहरू सबैजना आइदिनु भएकोमा। र हाम्रो एमसी भाइले फेरि बोल्नुहुन्छ अरे। I'll be right back, म यहीँ छु, म कहीँ जाँदिनँ।
नेवा राई, जसको नामबाट नै यो नेवा च्यारिटीको सुरुवात गरिएको हो र उहाँको सहयोग भक्तमाया राईले उहाँलाई लिएर आउनु भएको छ। नेवा राई हामीसँग हुनुहुन्छ, उहाँको लागि सबैजनाले ताली बजाइदिनु होला। उहाँको नामबाट नै यो च्यारिटी सुरु गरिएको हो र 11औं संस्करणसम्म उहाँको नामसँगै यो नेवा च्यारिटीको धरानको 11औं धरान रनको संस्करण भइरहेको छ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। धन्यवाद। फेरि पनि म यो माइक्रोफोन मालविका दिदीलाई दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। सो धरान रनको स्थापना भएदेखि म सुरुमा केही वर्ष अगाडि आएकी थिएँ। आज विशेष आउनुको मूल उद्देश्य छुट्टै छ। म band of the brigade of गोर्खाससँग यात्रा गरिरहेकी छु। उहाँहरूले पहिलो पटक धरानका विभिन्न ठाउँहरूमा आफ्नो साङ्गीतिक कार्यकुशलता प्रदर्शन गर्दै हुनुहुन्छ। उता पर तपाईँहरूले देख्नुहुन्छ होला, हाम्रो दाजुहरू रेडी भएर बसिरहनु भएको छ। सो हामी एकदमै साङ्गीतिक माहौलतर्फ लाग्दैछौँ। ब्रिटिस गोर्खा ब्रिटिस आर्मीको त धरानसँग निकै नै ठुलो सम्बन्ध छ। हाम्रो बाजे बराजु पुर्खादेखि लिएर हाम्रो बुवाहरू, हाम्रो दाजुभाइहरू अझै पनि कतिजना भर्तीमा हुनुहुन्छ र उहाँहरूको सम्झनामा आज हामीले यो साङ्गीतिक कुशलता प्रदर्शन गर्दैछौँ। यो ब्यान्डले Australia, Brunei, Canada, South Korea, Malaysia, Germany, Cyprus, Solomon Islands, Falklands जस्ता 70वटा विभिन्न देशहरूमा आफ्नो साङ्गीतिक कार्यकुशलता प्रदर्शन गरिसक्नु भएको छ। र हाल प्रोसेसको कुरा गर्नुपर्दा सैनिक उहाँले सङ्गीत प्रशिक्षण पहिला सुरुमा प्राप्त गर्नुहुन्छ। 5 वर्षको मिलिटरी ट्रेनिङ लिएपछि उहाँहरूले आफ्नो कार्यकुशलता प्रदर्शन गर्नुहुन्छ। र पहिलो पटक धरानमा क्याप्टन एस्थर हेसको नेतृत्वमा, सुनिल गुरुङको सह नेतृत्वमा यो ब्रिगेड अफ ब्यान्ड धरानमा आउन सफल भएको छ। र आनका मेयरज्यू हर्क साम्पाङज्यू र हाम्रो दयाहाङ राई सरको माझमा म उभिन पाउँदा निश्चय नै हर्षोल्लास महसुस गरिरहेको छु। हर्क सर, यहाँले एउटा क्रान्ति सुरुवात गर्नुभएको छ र तपाईँको क्रान्तिमा हामी सबैजना साथ दिनेछौँ, छौँ कि छैनौँ? Thank you so much. All the best to everyone. May the best person win. And now let's start. Please welcome the band of the Brigade of Gurkhas, everybody.
स्टेजभन्दा फाल्टो मान्छेहरू कृपया तल झरिदिनु होला, हाम्रो स्टेजले थाम्दैन, कृपया तपाईँहरू तल झरिदिनु होला। हाम्रो अतिथिहरू पनि हुनुहुन्छ यहाँनिर, कृपया यहाँहरू तल झरेर हामीलाई अलिकति सहज गरिदिनु हुनको लागि अनुरोध गर्दछु।